फ्यामिली मेम्बरहरू।
आयो।
पेट भाग पेट घटाउनु। मोबाइल हटाइदिनु हो, मोबाइल हटाइदिनु।
सक्यो मोबाइल।
मान्यजीहरूको पारा भएन क्या, मान्यजीहरूको आफै क्यामेराम्यान बनेपछि कहाँ हुन्छ?
आज मिति 2079 साल फागुन 25 गते तदनुसार 9 मार्च सन् 2023 का दिन कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनका लागि म निर्वाचन अधिकृत श्री महेश शर्मा पौडेलज्यू समक्ष सादर निवेदन गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनका लागि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यूलाई आसन ग्रहण गरिदिनका लागि म सविनय निवेदन गर्दछु। यसै गरी भूतपूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूलाई आसन ग्रहण गरिदिनका लागि म सविनय निवेदन गर्दछु। यसै गरी भूतपूर्व प्रधानमन्त्री श्री माधव कुमार नेपालज्यूलाई आसन ग्रहण गरिदिनका लागि म सविनय निवेदन गर्दछु। यसै गरी निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाज्यूलाई आसन ग्रहण गरिदिनका लागि म सविनय निवेदन गर्दछु। यसै गरी राष्ट्रपति पदका उम्मेद्वार मान्य श्री रामचन्द्र पौडेलज्यूलाई आसन ग्रहण गरिदिनका लागि म सविनय निवेदन गर्दछु। यसै गरी राष्ट्रपति पदका उम्मेद्वार मान्य श्री सुभाष चन्द्र नेम्वाङज्यूलाई आसन ग्रहणका लागि म सविनय निवेदन गर्दछु। यसै गरी राष्ट्रपति पदका उम्मेद्वार मान्य श्री रामचन्द्र पौडेलज्यूका निर्वाचन प्रतिनिधि मान्य श्री रमेश लेखकज्यूलाई आसन ग्रहण गरिदिनका लागि म सविनय निवेदन गर्दछु। यसै गरी राष्ट्रपति पदका उम्मेद्वार मान्य श्री सुभाष चन्द्र नेम्वाङज्यूका निर्वाचन प्रतिनिधि मान्य श्री महेश कुमार बर्तौलाज्यूलाई आसन ग्रहण गरिदिनका लागि म सविनय निवेदन गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा मतगणना प्रतिनिधिज्यूहरू, सङ्घीय संसदका सम्पूर्ण मान्य सदस्यज्यूहरू, निर्वाचन आयोगका आयुक्तज्यूहरू, प्रदेश सभाका सम्पूर्ण मान्य सदस्यज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यूहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरू लगायत उपस्थित सबैमालाई यथास्थानमा आसन ग्रहण गरिदिनका लागि म सविनय निवेदन गर्दछु।
यसपछि निर्वाचनको मत परिणाम घोषणा गर्ने कार्यक्रम रहेको बेहोरा सबैमा सादर निवेदन गर्दै निर्वाचनको मत परिणाम घोषणा गरिदिनका लागि निर्वाचन अधिकृत श्री महेश शर्मा पौडेलज्यूलाई सादर निवेदन गर्दछु।
निर्वाचन परिणाम तालिका। राष्ट्रपति पदको निर्वाचनको मतगणना कार्यविधि 79/11/25 गतेका दिन 5 बजे समाप्त भएको र सो मतगणना अनुसार जम्मा खसेको सदर मतमध्ये देहायका उम्मेद्वारले प्राप्त गरेको मत देहाय बमोजिम रहेको छ। उम्मेद्वार रामचन्द्र पौडेल सङ्घीय संसदका सदस्यले दिएको मत, मतपत्र सङ्ख्या 214, मतभार 79, जम्मा मत 16,906। प्रदेश सभाका सदस्यले दिएको मत, मतपत्र सङ्ख्या 352, मतभार 48, जम्मा मत 16,896 र कुल मत 33,805 802। सुभाष चन्द्र नेम्वाङ सङ्घीय संसदका सदस्यले दिएको मत, मतपत्र सङ्ख्या 98, मतभार 79, मत 7,742। प्रदेश सभाका सदस्यले दिएको मत, मतपत्र सङ्ख्या 352, मतभार 48, यसरी मतपत्र सङ्ख्या 165, मतभार 48, मत 7,776, कुल मत 15,518, जम्मा सदर मत 312, सङ्घीय संसदका दिएको मत, प्रदेश सभाका सदस्य दिएको मत कुल सदर मत 514। जम्मा बदर मत सङ्ख्या सङ्घीय संसदका दिएको सदस्य दिएको 1, प्रदेश सभाका सदस्य दिएको 4। जम्मा खसेको मतपत्र सङ्घीय संसदका सदस्य दिएको मत 313, प्रदेश सभाका सदस्य दिएको मत 518, कुल मत 831। उपयुक्त मत परिणाम तालिका अनुसार खस आर्य समुदायका श्री रामचन्द्र पौडेल पुरुषले 33,802 मत प्राप्त गरी राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 दफा 55 को बुँदा 2 बमोजिम निर्वाचक मण्डलको तत्काल कायम रहेको मत 52,628 को बहुमत प्राप्त गर्नुभएकोले राष्ट्रपति पदमा निर्वाचित भएको घोषणा गर्दछु। राज्यको सर्वोच्च पद राष्ट्रपतिमा विजयी हुनुभएकोमा रामचन्द्र पौडेल, माननीय रामचन्द्र पौडेललाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
राष्ट्रपति पदमा निर्वाचित सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूलाई माला र अबिर लगाएर सम्मान गरिदिनु हुनका लागि म निर्वाचन अधिकृत श्री महेश शर्मा पौडेलज्यूलाई सादर निवेदन गर्दछु। यसै गरी राष्ट्रपति पदका उम्मेद्वार मान्य श्री सुभाष चन्द्र नेम्वाङज्यूका निर्वाचन प्रतिनिधि मान्य श्री महेश कुमार बगेलाज्यूबाट पनि सम्मानका लागि माला अबिर लगाएर सम्मान गरिदिनका लागि सविनय निवेदन गर्दछु।
के हो बार्गेनिङ गर्न आएको?
राष्ट्रपति पदमा निर्वाचित सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूलाई प्रमाणपत्र वितरण गरिदिनका लागि निर्वाचन आयोग नेपालका प्रमुख निर्वाचन आयुक्त श्री दिनेश कुमार थपलियाज्यूलाई सादर निवेदन गर्दछु।
मान्यजीहरू मोबाइल नउठाउनु है। महिलाहरू अलि।